महामारीले हाम्रो दर्शकहरूमा पनि ताली पनि ओसी जस्तो लाग्दैछ नि, ताली ओसिएको छैन होला है।
खदार्पण गरेर बधाई टक्राएको छ। त्यसरी नै नारी सर्जक सुषमा विसङ्गीले उहाँलाई बधाई टक्राउनु हुँदैछ। यसरी नै दार्जिलिङ कालिम्पोङबाट आउनुहुने सार्की समाजबाट उहाँलाई भव्य स्वागत एवं तर्फबाट सावित्री महासचिव सावित्री सार्कीद्वारा उहाँलाई सम्मान जनाइसकेका छन्। त्यसरी नै सार्की समाजको पक्षबाट उहाँलाई भव्य स्वागत जनाउँदैछन्। कवि गीतकार विनोद स्यान्दनज्यूले उहाँहरूलाई बधाई आजको अध्यक्ष महोदय पीआर सुब्बाले बधाई टक्राइसक्नु भएको छ।
ल्याएको हो भन्ने टुङ्गोमा म पुगेँ। खास गरी गीतले चाहिँ बोलाउँदो रहेछ नि। हामी चाहिँ यो गीत गाउने गीताङ्गेहरूले गीत गाएको देख्छौँ, सुन्छौँ। गीत गाउनेहरूलाई त गीताङ्गे नै भनिन्छ। खास गरी गीताङ्गे भनेको चाहिँ के रहेछ भन्दाखेरि गीत गाउने र गीत गाउनुभन्दा पहिला त्यो गीत कथ्ने, रच्ने, रचना गर्ने, गीत आफैले रचेर आफैले कथेर अनि आफैले गाउनेलाई चाहिँ गीताङ्गे भनिँदो रहेछ। र यो गीताङ्गेहरूले जो गीत गाउँछन्, आज गीतको कुरा भयो, गीताङ्गेहरूले जो गीत गाउँछन् त्यो गीत गाएको चाहिँ हामी सुन्छौँ, हामी श्रोता, अनि रमाइलो लाग्छ। वास्तवमा अलिक भित्र पसेर अलिक गहिरो डुबेर हेर्दाखेरि बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि यो गीत गाउनेहरूले चाहिँ किन गीत गाएको होला भन्दाखेरि चाहिँ उनीहरूले बोलाएको हुँदो रहेछ। कसैलाई बोलाएको, कसलाई बोलाएको हो त्यो गीत गाउनेलाई केरकार गर्नु पनि भएन, सोध्नु पनि भएन, कसै न कसैलाई बोलाएकै हो। जस्तै फेरि आयो तिम्रो याद भन्दैछ यहाँ, कसको याद आयो भनेर उसलाई केर्नु भएन भए हामीले हुँदैन। त यो अरू बेला सायद अरू अरूलाई बोलाएको होला, तर आज चाहिँ पक्का तपाईँ हामीलाई नै बोलाएको हो, यति चाहिँ मानिलिउँ।
यो गीति सङ्कलनको आज लोकार्पण समारोह एवं सांस्कृतिक कार्यक्रमको अध्यक्ष आजको हाम्रो राङभाङ समवय साहित्य सदनको अध्यक्ष श्रीमान पीआर सुब्बा सर हुनुहुन्थ्यो। त्यसरी नै प्रमुख अतिथिमा दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक नेपाली विभागका डाक्टर राजकुमार छेत्री हुनुहुन्थ्यो भने अन्य विशिष्ट वार्ताकारको रूपमा अर्जुन प्रधान आजको यो भव्य झन्डै झन्डै लगभग 400 जस्ता वरिष्ठ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, मिरिक गरेर आजको यो भेलामा प्रतिनिधिहरूले आज उपस्थित बनाएर यो समारोह साह्रै भव्य भयो र गीति सङ्कलन यो भेलीबाट प्रकाशित 8वटा गीति सङ्कलनको मूल्याङ्कन हुने काममा पनि भयो र यो नागरीबाट साई साहित्य तेस्रो कि चौथो हो फेरि आयो तिम्रो याद गीति सङ्कलन प्रकाशित गर्नुभयो गीतकार नागरी फार्म हाई स्कुलका शिक्षक सन्तराज मगरातीले। उहाँले सायद 80को दशकदेखि लेखे तापनि कृति चाहिँ उहाँको ढिलो आएको थियो र राङभाङ समवय साहित्य सदनले यस्ता सर्जकहरूलाई, लुकेका सर्जकहरूलाई खोजेर अगाडि ल्याउने काम गरेका छन्। सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा, साहित्य क्षेत्रमा, सामाजिक कार्य क्षेत्रमा पनि अब कतिपय हामीले उहाँहरूले गर्नुभएको कामलाई चाहिँ समाज साहित्य सदनले चाहिँ मूल्याङ्कन र मर्यादा गर्दै आउने काममा यो बिचमा केही हाम्रो यस्तै परिस्थितिहरू अब भयभीतको कारणले गर्दा हामीले जुट्न सकेनौँ र वर्तमानमा अध्यक्ष महोदयको आदेशमा हामी लिएर अझै अगाडि काम गर्ने गरिरहेका छौँ र अब आउने हाम्रो नयाँ समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले अगाडि कामलाई बढाएर लानेछ। आजको कार्यक्रममा
गीति सङ्कलन
फेरि आयो
फेरि आयो तिम्रो याद विमोचन हाम्रो राङभाङ समवय साहित्य सदनद्वारा यो आयोजित गरिएको यो हो। हुन त धेरै साल ग्याप रह्यो, हाम्रो यो सदनले गर्नुपर्ने कार्यक्रमहरू बहुतै थियो, तर कतिवटा अब लकडाउनको कारण कतिपय यस्तै कारणहरू थियो, त्यो कारणले गर्दा हामीले गर्न सकेका थिएनौँ।
राङभाङ समवाय सदनद्वारा जुन यो कार्यक्रम आयोजना गर्नमा यहाँसम्म सफल हुनु पर्दा पुस्तक पनि प्रसङ्गमा आउँदा मेरा सहकर्मी कविता सिन्धुलुङकाले मणिपुर काभ्रेको
र यो आज यो एउटा कार्यक्रम सायद मेरो हिसाबमा सायद भव्य रूपमा हुन सक्यो, हामी सक्षम पनि हौँ। र यसको विशेष कार्यकारीहरूमा हाम्रो सुकराज सर, कृष्ण ठटाल, उहाँहरू विशेष खट्नेहरू हाम्रो सदनको
गोर्खालीको काठमाडौँ पक्षमा मेरो कृति प्रकाशन गरिदिए, उनीप्रति धेरै ऋणी छु।
कर्मठ सदस्यहरू हुनुहुन्छ र गर्नुपर्ने कामहरू धेरै छ हामीले।
र यो कृतिप्रति मौलिकता आवरणको विषयमा चर्चा हुनुभयो।
र यो जुन चाहिँ राङभाङ समवय साहित्य सदन, यो एउटा म त भन्छु एउटा माओ सङ्गठन, यो राङभाङ भ्यालीको लागि एउटा माओ सङ्गठन हो, माओ संस्था हो।
यो आवरणको जुन चाहिँ कुरा छ, यो आवरणमा पनि मूल महत्त्व दिएको छ साहित्यबाट। मलाई अहिलेदेखि नै केही गर्नुपर्छ भन्ने सही हौसला, प्रेरणा र दिगो प्रवृत्ति पनि प्रदान गर्नुहुने यो एउटा पुस्तक भयो र यहाँ सम्मान गर्नुभयो।
यसले साहित्य, संस्कृति, कला सबैलाई समेटेर ल्याएको हो। पहिलाबाट पनि, पहिल्यैदेखि बहुत कुरो गर्दै आएको थियो। तर कतिपय कारणहरूवश, अघि मैले भनिहालेँ, कतिवटा कारणवश हामीले गर्न सकेका थिएनौँ।
र मेरो साथी अध्यक्षता शङ्कर, मलाई आशिष कार्की सर, कार्यक्रमको कालेबुङ जगी बन्सी, धन्यवाद।
र अब फेरि यसलाई हामीले सञ्चालन अब सुरु गर्न लागेका छौँ। र यो हुन त उमेरले म अलिकति अब भएको भइसकेँ, नयाँ जेनेरेसनले अब यसलाई लिनुपर्ने हो, नयाँ जेनेरेसन अहिलेको भाइहरूले लिनुपर्ने हो।
यो आवरण जुन छ, धन्यवाद गरेका हुन्।
र यसलाई हामीले
र यसमा सानिध्य सहयोग गरे हाम्रा सुकराज दादा, सुकराज सरले, साहित्यकार सुकराज दियाली, कृष्ण ठटाल र अन्यान्य जुन पदाधिकारीहरूलाई यहाँहरूको प्रयोगले मलाई यो पुस्तक मैले अर्पण गर्न सकेँ।
अझै पनि बुढै भए तापनि मन चाहिँ मेरो हार्नु मान्दैन, अझै पनि कतिवटा कामहरू गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तै हामीले यसको मुखपत्र एउटा पत्रिका वर्षेनी निकाल्न सक्यौँ भनेदेखि अझ यो भ्यालीको अझ
धेरै धेरै धन्यवाद।
राम्रो काम होला। हामीले एउटा सेवा साहित्यप्रति, संस्कृति, यहाँको भ्यालीको साहित्य संस्कृति सबै क्षेत्रप्रति हामीले केही सेवा पुर्याउन सक्षम हुने थियौँ कि
र यता ढिलो भयो र बेलाको भूमिकामा अथवा मानवतामा मैले यहाँ एउटा कुरा